क्या ढुक्क। तिमीहरूको पावरै त्यही हो क्या, सबलाई नराम्रो बनाउने। तिमीहरू आफू पनि नराम्रो छौ अनि सबलाई नराम्रो बनाउँछ तिमीहरूले, त्यही हो तिमीहरूको पावर।
तिमीहरू चिक्ने आफू नि डुब्छ अनि हामीलाई नि सँगै डुब्छ क्या तिमीहरू त्यस्तो खालको मान्छे।
ट्राई चाहिँ गर्छौ, अब त्यही त हो, हामीलाई डुबाउनु त गाह्रै छ।
कता बस्नुहुन्छ दादा रे?
जताततै बस्छु नि
लोकेसन भन्छु त भुनु।
म जताततै बस्छु, मेरो साथीहरूको घर छ जताततै।
यसको त
मेरो चाहिँ घर छैन, मैले घर नबनाएको हो, मेरो केटाहरूको घर छ, मैले किन बनाउनु पर्यो र?
यसको कहानी चाहिँ त्यहीँ रहेछ। एड गर्न मुजीले अझै पनि माछी कामै छैन मुजीको।
सकिसक्यो एड गर्ने दिन। लिल्याक्सलाई एड गर्न बाबु रे, त्यो झरेको झारलाई ल ओके ल बोला लिल्याक्सलाई यहाँ बोला, म एड गर्छु ल।
यसो सास टु हिपहप सेकेन्ड
मलाई उ त्यो गर, मलाई रिक्वेस्ट गर, मलाई रिक्वेस्ट गर त है। त्यसले मलाई डिस झिकाएको छ होइन, ल मलाई रिक्वेस्ट गर त, गर्छु आइज।
छैन, हेरै छैन मुजीले।
हेर्ने त आँट छैन, 40 जनाको रिक्वेस्ट चाहिँ किन हो यत्रो? खै मेरो अप्सहरू को को हो? यो पनि अप्स जस्तो लाग्यो। ल लिल साग चेक गरिदेऊ न रे। आमामा लिल साग हो
को हो लिल सार्क? कहाँको हो लिल सार्क? हाम्रै सार्क हो।
त, अरूको घर बनाउने मान्छे हो झारे रे। हो, म सबैको घर बनाइदिन्छु, सबैको करियर बनाइदिन्छु, मैले गर्दा धेरैको करियर चलिरहेछ। फेरि अप्सले डिक्लाइन गरेर किन हो? ग्वाला रन्डी रे। अब
पाइस पाइस।
अघि भर्खरै एकजनाले ग्वाला त राम्रो मान्छे हो भनिरहेको थियो, फेरि किन हो यसले रन्डी भने? तिमीहरू आफू पहिला डिसाइड गर्नु को रन्डी हो को राम्रो हो। आएर यहाँ प्याट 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 एकैछिनमा यो एकैछिनमा त्यो नभन्न। झरेको झाँटहरू।
तिमीहरू कमेन्ट त नबजाउनु ऱ्याप जस्तै भयो क्या।
यो सम्राट कार्की अप्स होइन।
भर्र हाने हाने।
ओइ रन्डी लिल एक्सलाई गरेन रे, गर्न रिक्वेस्ट गर्न, बोला न यहाँ, बोला त। त्यसले मलाई डिस झारेको छ, त्यसलाई एनोनिमस। तैँले पनि डिस झारेको छस्? कसले डिस झारेको छ मलाई ल भन्, म तिनीहरूलाई यहाँ एड गर्छु।
हो हो, म झारे हो चिक्ने, के गर्नु त अब? त्यही झारेलाई हेर्न आउँछस् त। त्यही झारेकोमा नगई चिक्ने तिमीहरूलाई खाना पस्दैन।
अँ खोइ लाइट अन गरेर बोलौँ न। को
खै थोप्रा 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 थोप्रा
गीत गाउनु पर्छ क्या अब यो गुलालाई नचाउनु पर्यो।
तेरो आमालाई नतराउने चिकन बोल्दिनँ भन्दा नि बोल्न पाउँछ।
आमा नजाऊ न हौ,
आमासामा नभनौँ न।
के हो? आमामा
ओ चिकन जे पायो त्यो नबोल्न।
चुरोट आएन, यही पाइपले
आउँदैछु त्यो
पर्पलले होइन।
हानेर ट्रेनिङ गराउँछु नि फेरि यहाँ। बस भन्दा बस, उठ भन्दा उठ टाइप्स।
अब्बुई त्यस्तो पो हो कान्छाहरू।
अनि यस्तो हो भाइ, अब तिमीहरू
खोइ लाइट खोलौँ न। होइन ऊ त दाइ नै हो जस्तो।
ए हो ओहो हजुरबा
कति वर्ष हो?
हामी 25 हो कान्छा।
झरेको झाँट मुजी।
ए 29 30सँग जुधिरहेछ बच्चाहरू।
म 25 वर्षको त मुजी 5 3-4 वर्ष अगाडि थिएँ झरेको झाँट।
म अस्ट्रेलियामा थिएँ साथी 25।
25मा त म अस्ट्रेलियामा थिएँ झरेको झाँट।
ग्वाला गुला त स्वर सुन्दा 16 वर्ष जस्तो चिक्ने आवाज सुन्न लाडो।
अनि हो देख्दा देख्दा त त्यस्तै छ, मलाई थाहा छ, देख्दा त्यस्तै देखेर नै तिमीहरू बढी बोलेको हो। तर तिमीहरू फेरि न्यु खोज्न आइस भने त चर्लक्क हुन्छ नि त बाबु। सानो कलिलो घाँटी छ तेरो, कलिलो हड्डी छ, भ्ल्याच भ्लुज कुच्च्यो भने त ऱ्याक पर्छ त बाबु।
ऊ पर्पल भाइ म्याथ पढाउनु पर्यो क्या अब,
के गर्नु पर्यो?
म्याथ पढाउनु पर्यो ग्वालालाई।
म्यास।
त चिक्ने पढ्न
तेरो दिमाग छैन मुजी ग्वाला।
तेरो मा चिक्ने हल्ला त फुच्चेहरू
त्यो चाहिँ है 25 को बच्चा।
तर ग्वालाको स्वर चाहिँ युनिक छ है, कसम युनिक छ है स्वर।
कलेज जा बाबु, कलेज जा, ओइ कलेज जा
त चिक्नेलाई बाल्दिनै पर्दैन मा चिक्ने, आफै चिक्ने जलेर मर्छस् तर
ग्वालाको खतरा छ है।
त, झरेको झाट कलेज जा।
मेरो प्रगति देखेर आफै जलेर मर्छस् बुझिस्?
ग्वालाको खतरा छ है।
खोइ लिल एक्स आएन मलाई डिस्ट्र्याक्ट झिक्ने चाहिँ।
तिमीहरू गे हो क्या हौ केटाहरू? तिमीहरू दुईजना गे हो? गे हो तिमीहरू?
हामी दुईजना के हो के हो मुजी?
ल तिमीहरूको के
गे हो गे।
त चाहिँ के काले हो, अँध्यारोमा देखिएको छैनस् त
जस्तो लाग्छ यार?
थुक्क मा
झरेको झाँट।
अँ कालै छ
थोप्रा देखा के, थोप्रा देखा बाबु।
थोपडा देखाएर बोल्न छ्या झरेको झाँट।
लाडो देखाइदिउ।
अनि तँ त थोपडा लुकाइराखस्, हामी किन देखाउने?
कस्तो आँटै छैन यार। ल लाडै देखाइदियो नि त, ल देखाइदिए, ल देखाइदिए त एक ताल।
अनि ब्ल्याक हो नि त, हामी ब्ल्याक हो नि त मुला। तिमी नि ब्ल्याक हो कि हामी ब्ल्याक हुँदैन?
के रे?
ब्ल्याक हो नि त तिमी नि कान्छा, हामी नि ब्ल्याक हो।
ब्ल्याक भएर हामी ब्ल्याक भएर आउन नपाएको।
उफ, यो बच्चालाई मैले के भन्ने, कहाँ बस्छौ बच्चा?
माछा पोखरी।
एच्छा, अनि माछा पोखरीकै बच्चा हो तिमी? तिमी नै हो मलाई हान्नु खोज्ने?
होइन होइन, त्यस्तो बच्चाहरू होइन।
कहाँ तल हान्नु यार, राइट? मेरो स्ट्यान्डर्ड छ नि, अनि लो स्ट्यान्डर्डतिर हेर्ने त।
कत्रो स्ट्यान्डर्ड, कसलाई हान्छस् त?
त्यही त कान्छ, तिमीहरूलाई हान्दैन नि हामी बिजी मान्छेहरू हो। के भने तिमीले चाहिँ?
हो माचिक्ने खतरा बिजी, खतरा बिजी।
भइहाल्यो त अनि, किन अनि बढी बढी बोलिरहेको त अनि सबजना?
ल तिम्रो अनि पारै त्यस्तो छ त, चिनी सबले गाली गरिहाल्छ नि।
यति गरेन भने चिन्छु।
त्यो चाहिँ ठिकै छ। अब त्यस्तै हो, मेरो पारै त्यस्तै छ। म त्यस्तो पच्ने मान्छे होइन म।
रात नपर्दै कन्डम लगाएर बस्छौ अनि।
तिमीलाई टाउकोमा के हो त्यो?
पर्पल पारा पचाउन गाह्रै छ, पुस्तीहरूलाई पच्दैन मेरो पारा।
तिम्रो टाउकोमा कन्डम लगाएर बसेको
ए हो,
ड्रिप खतरा छ
ला टाउकोमा कन्डमै लायो। ला
अनि ड्रिप खतरा।
25 वर्षको जोक हान्छौ है, सानो बच्चाहरूले हान्ने जोक के साह्रो भएको सानो भाइ।
त्यो तिमी पनि
प्यारो, भोलि कलेज छैन तिम्रो? कि कलेज पढ्ने पैसा छैन घरमा?
तिमी कस्तो अनि तिमी खै त मुला त्यो याबीलाई डिस हान्ने भन्यो मुजी, हान्दैनौ त, निकाल्दैनौ त, कहिले हो?
को योबिला हानिसक्यो त चिक्ने लाइभमा हान्छु कि मैले ऱ्याप छोडिदिइसकेँ के बाबु, म लाइभमा आएर बोल्छु। मैले ऱ्याप छोडिदिएको।
अनि भिटेन र होइन सर्ट आउँछ भन्नु, सर्ट आउँछु भने होइन
के बोलेको
सर्ट त यस्तो यस्तो सर्ट आउँछ पऱ्यो भने, कि त यस्तो यस्तो सर्ट आउँछ, अलिक खत्रै अप्स पऱ्यो भने।
या उसलाई खोइ नवाजसँग कोल्याब अनि यङ वेबसँगको कोल्याब खोइ त।
खोइ हाम्रो डल्ले गेन्जीसँग कोल्याब खै त नि मुला।
दिएन नि।
किन यार, तिमीलाई दिनुपर्ने हो त, तिमी त खतरा।
म लास्टै ब्याड बोय भएर के मेरो धेरै दुश्मन छ अरे, अनि सबैजना मेरो दुश्मनलाई दुश्मन बनाउनु नसक्ने रे।
तिमी अहिले त गुड बोय भयो त, तिमी अहिले त गुड बोय छौ त। अनि
अब खोइ त्यही पनि तिमीहरू नराम्रो भन्छौ।
तिम्रो होइन क्या, तिमी बिच बिचमा बोलाउँछौ क्या, त्यही भएर हो क्या।
अब कहाँ हामीले नराम्रो भन्यो त नि?
को बौलाउँदैन र, को बौलाउँदैन र? सोझै मान्छे पनि अति भयो भने त बौलाइहाल्छ नि।
यस्तो
होइन, धेरै बोलाउने नै हुन्न हो कान्छा।
साइड साइडमा दुईटा कार्टुन राखेर लाइभ आउँछ अनि।
अब यिनीहरू कार्टुन हो कि नन कार्टुन हो त्यो अब तिमीहरूलाई किन के थाहा तिमीहरूलाई?
सब माछीलाई फरक पर्छ र चिक्ने आफ्नो काम गर्न बाबु। फुच्चेहरू कान्छा
यो ग्वालाले तिमी जस्तो त 3जना हालिदिन्छ चिक्ने एक सर्टमा।
आम्मा हो र, खै आम्ने सामने आउनु त
के
सोच न, जिपिआरमा मैले झारपाते राख्छु होला, यो नेताको छोरा हो, यसले एक कल गर्यो भने तिम्रो चौकी हो अहिलेको अहिले।
कान्छाहरू। कुन बाइकको नाम के हो?
उए मुला, यो ह्याट लाउने त जुमान्जीको एक्टर जस्तै छ त यो त।
कि गर्ने हो चौकी छिराउने हो तँलाई?
आम्मा, किन नछिराउनु न, रिसाएको
अनि किन बढी बढी बोलिरहेको त नि बाबु?
बढी नबोलाउनु न।
ल झन् यो साइडको ह्याट लाउनेको तारिफ हानिरहेको छु म, जुमान्जीको एक्टर जस्तो छ भनेर।
तिमीले त्यही होइन, तिमीले यत्तिकै गाली त खाएन नि राजा।
अनि तँलाई पनि मैले तारिफ त गरेको हो नि, सुधार्नलाई जेल छिराइदिन्छु भनेको नि त एकछिन, कि रियाब छिराइदिउँ
तिमीले यत्तिकै खाँदैनौ क्या, हेर न तिम्रो पारै यस्तो छ अनि कहाँ छ नि यार।
कि बालाजुकै रियाब छिराइदिउँ?
के बालाजुको
तेरो दाइकै त होला नि होइन? तेरो दाइको रियाब गरेर बस्ने हो।
हो?
नबस्ने, तिमी बस रिया, तिमी बस्दै गर, हामी बिस्तारै
अनि किन
तिमीलाई त
आउँछौँ।
बिग्रेको त नि बाबु?
पाटन जानुपर्ने बेला पाटन मुजी, तिम्रो त रियाबमा नै हुँदैन, तिमीलाई त पाटन जानुपर्छ चिक्ने, तिमीलाई त पाटन जानुपर्छ आमा।
रियाब पनि नबस्ने, जेल पनि नजाने, पिट्न पनि नआउने, बढी बोल्ने मात्रै हो।
अब यस्तो केटा हो, तिमीहरूलाई होइन हामीले कसरी भनिरहेको छ त्यो कुरा बुझ्नु पर्यो। तिमीहरू आफै ल्याङ ल्याङ गर्दै नआइज, किन भन्दाखेरि हामीले गरिरहेको कुराहरूलाई बुझ्ने हो भने मात्रै तिमीहरू स्मार्ट मान्छे न, अब तिमीहरू स्मार्ट होइन क्या।
सक्ने हो।
स्मार्ट हुनको लागि कति कुराहरू बुझ्नुपर्छ केटा हो। हामी मात्रै स्मार्ट भन्न त खोजे होइन, तर तिमीहरू पनि खतरै हो।
उही मुला, उही को डेन्जर,
बबाले गर्दैछ केटाले के गर्दैछ राम्रो गर, दायाँ बायाँ होइन।
दाइ आँखा खोल्यो को
उही
कहाँ
नेताको
डेन्जर डेन्जर
आएर मुख झारिरहेको
आँखा खोल्यो मेरो त यार।
दाइहरूलाई रेस्पेक्ट गर्न सिक क्या, दाइहरूलाई रेस्पेक्ट गर्न सिक।
रेस्पेक्ट भन्ने हुन्छ नि त। जब तिमीहरूले रेस्पेक्ट गर्छ नि
हो
हामी पनि तिमीहरूको उमेरमा लेजेन्ड बनाउँदै हिँडेको थियो क्या, बुझेन?
हामीले माया गर्ने हो क्या भाइ।
त्यही भएर यहाँ पुगेको हो, त्यही भएर कसैले नसकेको, बुझेन?
होइन, त्यस्तो आँखा खोल्यो यार मेरो त कसम यार। म त गौतम बुद्धको लाइफमा आएछु यार।
अब खै
नटी बुद्ध भाइ, अब त्यही सोच न,
त्यस्तै सोच्दा हुन्छ।
नटी नटी
गलतै नसोच।
कसको लाइभ हो कसको के हो।
ब्रो, ल ल ल ल, नटी ब्रो एकचोटि नाचेर देखाउनु त।
तैँले नाच भन्दा नाच, नाचिने 1 लाख पठा मुजी।
1 लाख हो
1 लाख दियो भने चाहिँ नाच्छौ?
अँ माचिने पठा 1 लाख नाचिदिन्छु मुजी।
थुक्का मुजी बिकाउ रहेछ, बिकाउ रहेछ यार कान्छा।
ढुक्क।
1 लाख पठाउँदा नाच्ने, 2 लाख पठाउँदा थाप्ने हो के हो?
तिमीहरू कहाँ छ अहिले?
2 लाख पठाउँदा दुईटा गीतमा नाच्ने मुजी।
एकछिन ल दोस्त, तिमीहरू कहाँ छ अहिले?
ल ल गएको रन्डीहरू, टाइम छैन ल राजाहरू गएको।
ल गएको यार दोस्त, ल गएको गएको।
माचिने झारेहरू।
माया छ, माया छ।
ल माया छ, माया त लभ you.
माया छ, माया छ, माया छ। यो जुमान्जीको, यो जुमान्जीको यो चिम्पान्जीलाई सम्झाउ है ल पर्पल ब्रो।
गीत बनाउँदै गर है ल, पर्पल दामी दामी गीत आउनु पर्यो है अब।
ल ल, ढुक्क ढुक्क।
अब यो बौला पारा छोडेर गुड बोय हुनु पर्यो साँच्चीमै।
ल ल ल ब्रो। ल यो साइडको चिम्पान्जी ब्रदरलाई चाहिँ बिग साउट आउट ल।
ओके ओके।
ल नेताको छोरा होइन खतरा।
केटा यस्तो भन्यो भने त तिमीहरूलाई माछ सिक्ने यो हो नि फेरि।
ल, अरू को को छ अप्स? अरू को को छ अप्स? मजा आयो।
अफसरहरूसँग बोल्यो है।
त आइज त, आयुष G10 त आइज।
अब किन आउनु अहिलेको भाइले ठिक पारिहाल्छ नि।
आयुष डिक्लाइन रहेछ। ए लिल पेन आयो। ल ल ल, एक्सेप्ट गर त। पर्पल ब्यान इन बालाजु किन हो? Purple ban in Balaju
कता हो? हेलो,
डिस्ट्र्याक्ट चाहिँ किन निकालेको हो त?
के हो रे?
डिस्ट्र्याक्ट किन निकालेको?
अनि बालाजुलाई के भनेको?
के भने?
अनि कसले माछा पोखरी हल्लाउँछु भने?
माछा पोखरी तैँले हल्लाउन सक्छस् सक्दैनस्?
कस्तो माछा पोखरी तैँले हल्ला? अनि मैले तिमीहरू त्यो तँहरूलाई पोक गरे हामीले कहिले?
त कति वर्षको बच्चाले कति वर्षको मान्छेलाई तँ भनिरहेको थाहा छ?
कस्तो तँलाई पुग्ने उमेर हो राजा?
कति
तँलाई किन चाहियो उमेर अहिले?
कति भन्न भन्। अब मैले लाइभमै राखेको छु त, मेरो एड्रेस तेरो एड्रेस भन्न भन्।
19 16 16 16 एड्रेस तँ then, म आउँछु।
र
त कहाँ रानीवन पानी ट्याङ्की भने होइन, अहिले भेट्दिनँ त लाइभ इन्ड नगरिकन।
अँ आइज नि त, आइज ल।
ल कहाँ आउने म भन् ल।
रानीवन पानी ट्याङ्की भन्दैछस् त भर्खर, आइज न।
ल म त्यहीँ आउँछु। ल तैँले फेरि त्यहाँ आएर भेट्नुपर्छ नि त, फेरि नम्बर पठा मलाई।
ल छिटो आइज, निस्किन निस्कि ल, ढुक्क भेट्छस् के, निस्किन पहिला घरबाट निस्कि ल। खोइ
तेरो दिन आउँछ कान्छा बक्स।
यहीँ लाइभमा निस्किन हौ, छ्या के को दिन यार।
तँहरूलाई हामीले पोक गरे कि तैँले पोक गरे अगाडि?
यता सुन, यता सुन, होइन माछा पोखरीमा मेरो पनि मान्छेहरू छ, अनि माछा पोखरी मैले चाहिँ किन हल्लाउनु नमिल्ने?
केटा
तेरो हो माछा पोखरी?
ल त्यो भन्ने नि पारा चाहियो त, तैँले कसरी भने?
माछा पोखरी तेरो हो? माछा पोखरी तेरो हो?
के रे? मेरै हो, मेरो हो।
मलाई माछा पोखरीको सबभन्दा क्रेजी दाई मैले नाम भन्यो भने तैँले चिन्छस्, त्यही मान्छेले मलाई केही भनेको छैन। त झरेको झारलाई के टेन्सन? त त बच्चा हो, त माछा पोखरीको बालाजुको बच्चा हो बाबु, तँभन्दा धेरै ठुलोहरू छ त्यहाँ, धेरै काण्ड गरेर हिँडेको छ तँभन्दा।
झरेको झाँट त हो के? तर यता सुन, यता सुने, लाइभमा तर म टेबल टक गर्दिनँ त, तर म सिङ्गल खेल्दिनँ त्यसो भए।
तेरो घर अगाडि तेरो औकात कहाँ छ के? म यत्रो ग्याङ पालेर राखेको तँसँग सिङ्गल खेल्नलाई हो।
कस्तो औकातको कुरा अरे? त नडरा न राजा, त ल भेट्दिन भए आइज नि त, बालाजु आइज ल।
सुन्न सुन, यहाँ सुन्न है झारे, सुन्न है झारे, तँ आइज न, तँ फेमस छस् कि म फेमस छु?
ए भन भन न भन।
तँ मेरो लाइफमा आएको कि म तेरो लाइफमा आएको?
त आउनु पर्यो त, त फेमस मान्छे त आउनु पर्यो नि त। तैँले भने होइन माछा पोखरी हल्लिन्छ भनेर, हल्लाउँदै हल्लाउँदै आइज न, रानीवनदेखि हल्लाउँदै आइज न।
सुन्न, फेमस मान्छेहरू कहाँ आउँछ क्या बाबु? म अस्ति आएको थिएँ बाला।
के हो रे?
हल्लाउँदै सल्लाउँदै भन्ने कुरा ठाउँमा हुन्छ हेर बाबु, बुझिस्?
त त त त भन्दा त ग्वाला ठिक छ क्या झारे।
तेरो हिसाब पनि हुन्छ ठाउँमा।
हिसाब हुन्छ, हिसाब अहिले गरौँ न, आज भोलिमै गरिदिउँ न हिसाब।
ल ठिक, त त आउन सकिनस् अहिले, अब के गर्नु, अहिले गर्नु लाग्यो तेरो हिसाब।
किन त आइज न, त आइज न, तेरो लागि म आउँछु त झारे।
म आउँदिनँ।
भाइ सुन न हो ब्रो, सुन न,
त रानीवन मैले हल्लाउँछु भनेको कि तैँले माछा पोखरी हल्लाउँछु भने? त आइज न झारे।
हल्लिरहेछ त, तँ झारेको चिक्ने, तँ झारेको निन्द्रा खराब भएको छ त झारको निन्द्रा खराब भएको छ त, डिस्ट्र्याक्ट झारिसकिस्।
कसरी हल्लिरहेछ भने त झाटले हल्लाउँछ भने माछा पोखरी झारे? त त त भित्ताबाट आएको मान्छेले हल्लाउँछ भने माछा पोखरी?
कहाँबाट आएको रे?
कहाँबाट आएको भने सुनिस्?
नसुनेर सोधेको हो झाँट, सानो बच्चा।
सानो बच्चा त हो के राजा, सानो बच्चा त हो। तँलाई त मैले केही गर्नै पर्दैन क्या, मेरो यहाँ भाइहरूले तँलाई
ए यहाँ सुन, यहाँ सुन, यहाँ सुन, ओइ ओइ यहाँ सुन न, बालाजुको सन्तोष दाई चिन्छस्?
दाईहरूको नाम नदेऊ न दाईहरू। तँसँग आँट छ भने तँ आइज न।
छी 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 छी, तँलाई ग्याङ सिट भन्ने कुरा थाहा चाहिँ छैन।
मैले यता सुन न राजा, मैले दाईहरूको नाम लिएछु अहिले।
यहाँ सुन न, यो के हो यो मुजी बक्सिङ म्याच हो।
तेरो त रियल म्यान हो, त रियल म्यान हो भने त आफ्नो कुरा गर्न, तँसँग कति आँट छ, त आइज न।
सुन न, तर त ओइ फुच्चे, ओइ फुच्चे, ओइ फुच्चे सुन न, यो के बक्सिङ म्याच हो तेरो र मेरो वान अन वान गर्नलाई?
त मौजी ओइ, तैँले कसलाई फुची भनेर अहिले?
तँलाई, त लिल एक्स पेन झारे बच्चालाई।
झारे बच्चा त भने झाटु ड्रिपी।
Thank you,
तँसँग
thank you.
तँलाई हेर, तँलाई बालाजुबाट योभन्दा अगाडि केही भनेको थियो नराम्रो, तँ चलाउन आएन अगाडि।
त झरेको झाटलाई म किन चलाउँछु? तेरो औकातै छैन मैले तँलाई चलाउने।
यस्तो केटाहरूलाई ऱ्याप हानेपछि हल्लिहाल्छ नि। बालाजु, काठमाडौँ, पूर्व पश्चिम, नेपाल, इन्टरनेसनल
काठमाडौँ हल्लाइदिन्छु भाइ।
त्यो
ऱ्याप हानेको हल्लाउँछ।
ओइ सुन न, ओइ झारे
भन्ने नि पारा हुँदैन भने त तैँले कुन कुन पारामा भनेछ त?
सुन्न, ओइ झारे, ओइ झारे सुन्न।
यसरी एक कल हाने नि यसरी हल्लिन्छ, अहिले हल्लिरहेको छ यसरी।
अँ यसरी यसरी हल्लिरहेको छु, तँ हल्लिएको हेर्न त्यहाँ छटपट भएको छ त तँलाई।
ठिक छ, छटपट भइहाल्छ नि। तँलाई अब पर्सनली नभेटिकन नहुने भएको अब।
तँ जस्तो हवलदारलाई हो कि टेन्सन हुने, माथि माथि डिएसपीलाई मतलब हुन्न कि भाइ, हवलदार हो बढी बोल्ने जहिले।
ए तँ डिएसपी हो भनेपछि अब ऱ्यापको झारे चोर बजारको कपडा के भाडामा लाएर त हिरो भएको?
म होइन, तेरो माथि छ बालाजुमा धेरै मान्छे छ क्या तेरो माथि। सुन्न झारे, तेरो माथि धेरै मान्छे छ क्या बालाजुमा। तैँले त के किन ठुलो माछा हो माछा पोखरीको भन्ठानेछस् बाबु, सार्कहरू छ माछा पोखरीमा। त सानो झिङ्गे के भन्छ त्यसलाई, झिङ्गे माछा भन्छ होला त जस्तोलाई त।
सार्क छ अरे, सार्क छोड्दैन, सार्कको ज्यानमा नि जुगा छिर्यो भने सिद्धिन्छ क्या, त्यो छोड्दे।
अनि को तैँले सिद्धाउँछस् बालाजुको ठुल्ठुलो दाहरूलाई?
के रे दाईहरू यता सुन्न, दाईहरूको ठाउँमा छ हेर।
तैँले सिद्धाउँछस् बालाजुको त्यो ठुल्ठुलो सार्कहरूलाई?
मैले दाईहरूको नाम लिएछु अहिले।
होइन, म त्यही दाहरूको भाइ हो नि त। तँ जोसँग यहाँ बढी कुरा गरिरहेछ
त झाटु डराएर अहिले दाई भाइ एन त्यान भन, तेरो र मेरो कुरा छ यहाँ, दाई भाइको कुरै छैन नि यहाँ अहिले।
छैन छैन बाबु, मलाई चलाइस् कि जिफोएलको कुरा छ। जिफोएलमा धेरै मान्छे छ। मैले ग्याङ बनाएको दसौँमा वान अन वान खेल्लाई हो जस्तो लाग्यो।
जिफोएलमा नि धेरै मान्छे त यता नि धेरै मान्छे छ राजा, आफ्नो ठाउँमा सबै आफै डनो, तर पनि तँलाई भनिहालेँ नि, तँलाई पोक गर्न कोही पनि आएको छैन, तैँले आफैले भने हो, नपचे कुरा पचेन भन्न पाउँछ।
झरेको झाँट को को डन हो? सबै आफ्नो ठाउँमा। कसले भने डन हो? कसले भने बाबु सबैजना डन हो भने? पाउँछ, पचेको नभन्ने कुरा पचेन भन्न पाउँछ, तर गर्न चाहिँ के सक्छस् भने क्या?
अनि यता सुन्न, अगाडि योभन्दा अगाडि ल यहाँबाट तँलाई यस्तो यस्तो भनेको थियो उस्तो भनेको थियो भने कोही छ तँलाई?
किन अति नै बढी बोलिरहेको त भने क्या? मैले त तँ जति बढी बोलेको छुइनँ त खुसे। सुन्न सुन बाबु सुन, राम्रोसँग सुन्न। मैले तँ जति बढी बोलेको सुने त, मैले त जस्ट हल्लाइदिन्छु भने हो। हरेक बच्चाले हरेक टोल हल्लाइदिन्छ काठमाडौँको। यदि त स्ट्रिटबाट होस् भने तँलाई थाहा होला। अनि हल्लिँदैन, जुन ठाउँ पनि हल्लिन्छ कि भाइ, एकल घुमायो भने सबैको त्यति नै हुन्छ कन्ट्याक्ट, बुझिनस्?
अनि तँलाई उमेर चाहिँ किन चाहियो?
तँलाई पर्सनली भनेको थिएँ मैले, मलाई कसैले माछा पोखरीबाट ऱ्याक गरेर म माछा पोखरीको हो, माछा पोखरी आइज भनेर कमेन्ट हाने भएर मैले त्यो बोलेको हो।
तेरो भन्ने शैली भएन क्या राजा, भन्ने शैली चाहियो के।
तैँले त होइन के बाबु, त जज होइन के, सुन्न ओइ बाबु, ओइ बाबु सुन्न, त जज होइन के बाबु, त बढी नबोल्न, त जज होइन।
माया माया छ बालाजुलाई, त्यस्तो होइन के रे? अनि तँ जज हो त भने, तँ चाहिँ जज हो त भने,
मैले कहिले जज गरेँ? म त मेरो मनको कुरा भच्यात भच्यात बोलिदिन्छु क्या बाबु।
अनि तैँले जज नगरे भए कसरी माछा पोखरी हल्लिन्छ एन त्यान भनिस् त?
हल्लाइदिने भए हल्लाइदिन्छु, उठाइदिने भए उठाइदिन्छु, तँलाई गायब गर्ने भए गायब गरिदिन्छु।
हामीले कहिले रानीवन हल्लिन्छ, हामीले आफै यहीँको बालाजुको भएरै बालाजु हल्लिन्छ भने छैन त।
अब तैँले सक्नु नि पर्यो नि त बाबु बालाजु हल्लाउन। तेरो दाइहरूले हल्लाएर राखेको छ बालाजु।
ल त सक्ने मान्छे हल्लाइदियो नि त, ल त सक्ने मान्छे हल्लाइदियो नि त, अहिले हल्लाइदियो ल।
अहिले चाहिँ किन हल्लिरहेछ त? त तेरो फुच्चेहरूको
अनि त त्यो हल्लाउनै नसक्ने मान्छे सुन्न, यहाँ हल्लाउनै नसक्ने मान्छे किन खोक्ने भने के? यो लाइभमा बेसी बोल्नु भन्दा ल तैँले आफैले भनिस् हिजो टेबल टक हुन्छ बालाजुमै, को आउँछ ट्र्याप स्टार लगाएर,
हल्लिरहेछ तिम्रो के हो त? बालाजुबाट सुन्न सुन्न ल, कङ्ग्रेचुलेसन ल, 200 जना पुग्यो है बाबु। लाइफमा फर्स्ट टाइम 200 जना देखिस् होला लाइफमा, उता हेर माथि इन्जोय गर।
तेरो लाइभमा हो नि त।
अँ अफकोर्स नि, तेरो दाइकै लाइफ त हो।
अनि यहाँ यस्तो दादाहरू लाइभमा टेकेपछि पुगिहाल्छन्, अहिले 500 पुग्छ पक्ने एकछिन।
तँलाई मैले हेल्प गरिदिएको होइन त यो,
झाँट गरिस् तैँले हेल्प, तँलाई मैले हेल्प गर्दै हो क्या, तँलाई मैले हेल्प गर्दै हो कि कसैले केही नगरेलाई टेबल टक गरिदिउँ भनेर तँलाई हेल्प गरिदिइरहेको छु कि।
तँलाई मैले नल्याउन सक्थेँ कि सक्थिनँ? तँलाई एक्सेप्ट गर्न। सुन्न बच्चा, सुन्न बच्चा है, तँलाई मैले एक्सेप्ट नगर्न पनि सक्थेँ त।
भन्न भन् झाँट, तैँले गरेको थिइनस् त अगाडि
ल यहीँ छस् त, 200 जनामा बोल्न पाइरहेछस् त झरेको झाँट।
होइन? ल अरू कुरा छोड्दै ल, अब के गर्ने भन् ल भेट्ने।
त्यसको डिस्ट्र्याकमा कति गएको थियो हेरौँ त भ्युज यो बच्चाको डिस्ट्र्याकमा।
तेरो भ्युजको कुरा छोड्दैन, तेरो कानमा पुग्यो कि पुगेन भन्न।
गरिबहरूले पैसाको कुरा छोड्दे, चिक्ने पत्तुरहरू भ्युजको कुरा छोड्दे, के को कुरा गर्ने त बाबु? तेरो उमेरको कुरा गरौँ न त। फर्स्ट टाइम 200 बढी रे, thank you so much. आज अल्सहरूलाई म
ए ए ए राजा, उमेरको भन्दा पनि ल मेरो उमेर 15 भयो भने तँलाई खाइदिएपछि सिद्दैन भने के त
है सुन्न सुन, एकछिन रोक्न है, है एकछिन रोक्न। हामीले एक्टिङ गरेर हो कि सबलाई थाहा छ क्या भाइ, तँलाई मिलाएर तर म मिलेर यो गरेर हो कि सबलाई थाहा छ।
भन्न भन्। तर म चाहिँ कहिले मिल्यो फेरि?
अब यो मिलेरै त यो गरिरहेको तैँले म तर म अघि भर्खर भिडियो कलमा म चाहिँ झगडा गरौँ लाइभमा भने होइन।
अँ है क्या त म चाहिँ दुई जिब्रे भने सबलाई थाहा छ कि इन्डस्ट्रीलाई तँ यस्तो भइस् भने त कहाँ न घरको न घाटको हुन्छ क्या राजा।
10 जिब्रे हो के भाइ, के को दुईटा भने क्या, जाबो दुईटा जिब्रोले कहाँ पुग्छ क्या पर्पललाई?
यता
दुई चारवटा सर्पकै हुन्छ
10वटा, 10 जिब्रे। चुरोट पायो खै चुरोट लिन गएको मान्छे यार, आम्मा कसम तिमीहरू इडियट, अति खतरा मान्छेहरू यार।
कल गरेर आयो भर्खर, अब आउँदैछु भन्छ ल।
चिक्ने चुरोट ल्याऊँ भनेको यार, चिक्ने 5-10 मिनट भइसक्यो यार।
टेबल टक हानिदिउँ न त भेटेर, यो लाइभमा किन चलपल देखाउनु?
त झारेको झाँट चुप, मेरो फ्यामिलीसँग बोल्दा नबोलै झाँट।
के रे ओए तँलाई मैले तँलाई राम्रोसँग बोलिरहेको छ अहिले पनि।
मेरो फ्यामिलीसँग कुरा गरिरहेको बेलामा बिचमा नबोल भने के।
फेरि टेबल टक हान्न आइज नि त।
डिस आएको छ यसले निकालेको छ त्यो डिस, यो तलको झरेको झाँटले।
त हिजो भने तँलाई चित्त नबुझ्या कुरा डिस निकाल्न परिहाल्छ, तँलाई सबले निकाल्छ डिस।
त किन यस्तो पत्तुर भएको भन्दा सुन्न सुन, कज बिना झगडा गर्नलाई त किन यस्तो पत्तुर भएको? तँलाई के लास्ट डेस्परेट भएको?
कस्तो कस्तो कज बिना भने तँलाई तेरो ठाउँलाई भन्यो भने तँलाई चित्त बुझ्छ? कसैलाई पनि चित्त बुझ्दैन।
बुझ्छ हौ।
बौद्धको केटालाई बौद्धको कुरा गरे भने चित्त बुझ्दैन।
सुन्न सुन सुन्न
तैँले राम्रो भन्यो भने अरूले नि राम्रो भन्ने हो, तैँले ठिस हानिस् भने अरूले नि ठिस हान्छ तँलाई क्या राजा।
सुन्न, मेरो टोल पनि हल्लाउन सक्नेहरू छ क्या,
हो र हल्ला नि त।
म होइन क्या, अरू अरू छ भने।
तेरो कुरै ठिस हुन्छ क्या, 14-15को बच्चाको जस्तो कुरा त्यहाँ।
म तेरो लागि चाहिँ लास्टै खतरा हो के।
म चाहिँ
के रे सारे यसलाई मजा आएको हेर्न।
त यो लाइभमा फेरि यो रियल रियल बोल्दा नि तेरो यही बोली निक्लिनु पर्छ नि फेरि झाटु।
दुश्मनको लाइफमा 200 जना देख्दा जाँदै नजाम जस्तो भएको छ होला नि तँलाई।
के रे थुक्क म छ्या।
अब यहाँबाट के जानु, अब गाली नै खाएर भने बस्नै पर्यो।
तैँले त तेरो लाइभमा फर्स्ट टाइम होला होइन 200, त्यही माथि मेरो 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 पाइला थुक्क म त डराएको बोल्नलाई।
ल जा नि त, ल ल गएर देखा त, काटेर देखा त ल। ओइ काटेर देखा न, 200 जनामा काटेर देखा न ल। तमुजी झारे हड्डी हाँस्या छ तेरो हड्डी हाँस्या छ।
डराइस् भन्न राजा बोल्नलाई के रे?
के हो पर्पल 1 versus 1 हानिदेऊ रे।
हो र होइन होला।
1 versus 1 हान्नलाई मैले हड्डी पालेर राखेको हो।
ल 1 versus 1 हानिदिउँ न त लाइभमा। ल तर त अरू कुरा छोडिदे ल।
यसलाई त जम्प हानिदियो कि 10 जनाले 2जनाले यसको एक एकवटा हात समातेर, 2जनाले खुट्टा समातेर यसको पेटमा काउकुती लाएर राख्ने हो कि।
थुक्क म चाहिँ त ल लिएर आइज, ल ल ल ल लिएर आइज, 10 जना लिएर आइज ल।
कसम यसलाई यस्तो काउकुती लाएर
तँ 10 ल्याइस्, तेरो 10 लाख हाल्न त मेरो 3 पुग्छ क्या राजा, 3 भए पुग्छ। त्यो माथि तँलाई को दाईहरू पनि बोलाउनु पर्दैन।
बौद्धमा आएर धोबिहाल्छु मुजीले। कसले कसलाई यसको नि टोल छ र। अब यसलाई हटाइदिउँ ल, यो फुच्चे लास्ट पत्तुर भयो। ल ल बाबु है, इन्जोय सिक्ने एकछिनको फेम, 2 मिनटको फेम इन्जोय गरे।
डराइस् भन्न राजा।
दामी फेम पायो त।
वाइल्ड दामी फेम भयो।
यस्तो भाइ कस्तो भने माछा पक्रेर हल्लिन्छ भने म्युजिकले पो हल्लिन्छ, तिमीहरू त्यो गलत कुरा नसोच।
गीत सुनाउनु लगाउनु त्यसलाई गयो।
फालिदियो भने त्यसको औकातले नै भ्याएन। आयो धुवा बुझेन झरेको झाँटहरू।
बुझेन? माया गर्ने केटाहरू झन् कति छ यहाँ,
1 versus 1 रे, 1 versus भने त आइज माझी झाट पर्पलसँग जोसिन्छस् रे। Thank you brother. यो भाइ
हानिदेऊ केटाहरूमा।
चुरोट खाएको घरमा थाहा पाउला नि रे। को भाइ?
त्यो
खै
गायब हुन्छ चिल्ले चल्ला टिपे जस्तै।
सक्छस् मेरो छेउमा, मेरो ठाउँमा आउन रे। म तिमीहरूको ठाउँमा आउन सक्दिनँ क्या, किनकि मसँग टाइम छैन। मलाई लास्ट धेरै कामहरू छ, म तिमीहरूको ठाउँमा आउन सक्दिनँ। अब चाहिँ एकछिन पर्पल आउँछ ल, ब्ल्याक धेरै भयो है, ब्ल्याकले लास्टै झगडा गर्यो। ल है केटा, welcome purple. त्यही हो, मैले एकछिन इक्जाम्पल देखाइदिएको हो होइन, नेपाल कस्तो छ। म मात्र नराम्रो होइन, यिनीहरू पनि नराम्रो नै छ होइन, सबैजना नराम्रो छ क्या, मलाई मात्र नराम्रो नबनाउ न। नेपालको म मात्र नराम्रो मान्छे होइन नि, मभन्दा धेरै नराम्रो मान्छेहरू छ नेपालमा। तिमीहरू चाहिँ मेरो पछाडि किन पर्यो क्या? मैले राम्रो लुगा लगाएँ भनेर, तिमीहरूले मेरो जस्तो लुगा किन्न सकिनस् भनेर के भनेर हो तिमीहरू मसँग रिसाएको? मैले फेकलाई फेक भने, मैले रियललाई रियल भने भनेर रिसाएको हो? बुझेन? तिमीहरूलाई ब्ल्याकै चाहिन्छ क्या, तिमीहरूलाई पर्पल पच्दैन क्या। सबै अप्सन यहीँ भर्खर लाइभमा थियो त, खोइ को हो यो झारेहरू? सबजना पत्तुर भयो क्या, पुसी भयो क्या अप्सहरू सबै। यसरी त म माथि नै पुग्दिनँ नि यार, अप्सहरू नै यस्तो पुसी छ। राम्रो सङ कहिले आउँछ अरे? आज बेलुका पनि एउटा राम्रै गीत आउँदैछ। अब मर्ससको भिडियो आउँछ, राम्रो राम्रो गीतहरू आउँछ। तँलाई झन् रेस्पेक्ट दिएको खाते मुजी रे। अब तैँले तेरो एक दिनको रेस्पेक्ट एक दिनको छुट्टै नदे के, तेरो एक दिनको रेस्पेक्ट एक दिनको हेट मलाई चाहिँदैन क्या, सधैँभरि एउटै कुरा दिएन, कहिले हेट कहिले माया नदेन। दाइ मलाई फलो ब्याक देऊ न, इन्स्टाग्राममा जति कमेन्ट गरेँ नि रिप्लाई दिनु भएन दादा अरे।
रिप्लाई छ बिग साउट आउट पूजन ग्यावाली होइन, अब फलो चाहिँ गर्दिनँ म। अनि आइज म रियलमा मुजी लाडो लाइभ रे। ओके ल रोक। अब के यसमा झगडा गर्ने हो र? भयो एकछिन झगडा नगर्ने म थाकेँ तिमीहरूसँग यो मुखले थाक्छ क्या, बरु हातले भयो भने 5 सेकेन्ड 10 सेकेन्डमा झगडा सकिन्छ क्या। तोरीहरू आफू नि दामी ड्रिप हान्न सक्दैन, मैले हान्यो भने रिसाउँछ मुजी झरेको झाँटहरू। Thank you very much, अहिलेलाई यति नै, गुड नाइट आजलाई। मजा आयो होला नि सबलाई। फर्स्ट टाइम होइन नेपालमा अप्सहरूलाई म्याच लाइभमा लिएर आइरहेको, यबीको लाइभमा गइदिएछ कहिले। म अब म्युजिक छोडिदिन्छु, म अब लाइभ मात्र आउँछु। मलाई लाइभ नै म्युजिक गर्न क्या महँगो छ क्या केटा हो, माइक पनि महँगो छ, स्टुडियो पनि महँगो छ होइन, प्लस मिक्स मास्टर गर्नलाई मान्छे चाहिन्छ। त्यत्रो पैसा खर्च गरेर गीत सुनायो, भ्युज चाहिँ त्यही हो के। लास्टमा गएर लाइभमा पनि त्यति नै भ्युज जान्छ, गीतमा पनि त्यति नै जान्छ होइन। बरु लाइभ जाने के अबबाट सस्तो उपाय। मोबाइल बबाल छँदैछ होइन, क्रेजी फोन छँदैछ, त्यति भए भइहाल्यो नि। अब यहाँभन्दा यस्तो चिरकुट अप्सहरूलाई म लिएर आउँदिनँ लाइभमा, त्यो झरेको झाँटलाई मजा आयो होला। मुजी बिटी हान बस रे, ओके छ त। राम्रो ऱ्याप हान्न आइहाल्छ नि भ्युज रे, नहान्ने किन हान्ने हो र, ऱ्यापै नहान्ने के, राम्रो ऱ्याप नि नहान्ने, नराम्रो ऱ्याप नि नहान्ने। ल ओके, ल सुजन भाइ आऊ त, ल भनिदेऊ त त्यो बालाजुको हो कि होइन, के हो त्यो? तेरो फेस चाहिँ पर्पल हुन्छ अब छिट्टै रे। ओके, मेरो मुजी फेस होइन नेपालै पर्पल हुन्छ छिट्टै। डराउँदै बसेको छ अरे घरमा, डराउँदै होइन चिलमा बसेको छ घरमा। Thank you Ayush official, thank you for being my fan. आइज नि त सुजन खड्का भाइ, खोइ मैले रिक्वेस्ट एक्सेप्ट गरिसकेँ त। खोइ आतिश भाइ भन्दै त रानी वन के हो कस्तो हो के छ मेरो भाइ? आज यिनीहरूको क्याप चेक हानिदियो क्या भाइ, कति गीतको क्याप चेक हान्ने, रियलमै क्याप चेक हानिदियो क्या आज यिनीहरूको
हो दाइ, फुच्चे रहेछ त अनि दाइ, त्यो भर्खरै हेरेको त।
होइन। त्यही त सबजना फुच्चे हो क्या भाइ, मलाई ऱ्याग मात्र हान्ने हो के।
त्यस्तै हो दाइ अब।
ठिकै छ।
कति बज्यो नेपालमा?
नेपालमा 8:30 बज्यो भाइ, 8:30 बज्यो।
ए, 8:30 बजिसक्यो। खाना खानु भयो त?
1 versus 1, 1 versus 1 हान्ने रे चिक्ने। यत्रो ग्याङ छ घरमै रहने 10 जनासँग सुत्छु म चिक्ने। अब म तसँग 1 on 1 खेल्ने हो नि, अनि तिनीहरूले चाहिँ के गर्छ त?
गाह्रो छ।
घन्टा खाने हो क्या तिनीहरू चाहिँ, टन्न खाएर भिडियो बनाउने हो क्या।
खाना खानु भयो त दाइ?
छैन म चाहिँ अघि हेटर्सको गाली खाइरहेको थियो त अगाइसकेँ। सब बच्चाहरू है, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 21 वर्ष।
चिने जस्तो पनि लाग्यो मैले, तर त्यो लिल लिल भन्नेलाई चाहिँ।
खोइ बालाजुको ऱ्यापर रहेछ क्या, ऱ्यापरहरूलाई नै हो कि टेन्सन, त्यो चिक्ने झरेको झाटहरूलाई।
खै त ग्वाला दाइ, खै त।
चुरोट लिनु गएको छ क्या केटाहरू।
ए।
दाइ किन हो र रिप्लाई नदिने रे बिजे?
क्याप चेक हान्नु दाइ, क्याप चेक ल एउटा हानौँ।
क्याप चेक कसको हान्ने? आज ऊ स्यामीले हान्छ रे क्याप चेक, आज बटरफ्लाईले हान्छ अहिले एकछिनमा 10 बजे।
को छ र हौ क्याप चेक हान्ने को छ र त्यस्तो? अब
खोइ अब जो जो मुजी ग्याङस्टर बन्छ तिनीहरूकै हान्ने हो।
एसटीम्यानको त मलाई गीतै मन पर्दैन नहान दाइ।
त्यसको त म सुन्नै सक्दिनँ भाइ, होल गीत क्याप चेक हान्नै सक्दिनँ मैले त्यसको।
अब याबीको हान्दा हान्दा भइसक्यो दाइ, म झ्याउलाइसम्म।
याबीभन्दा ठुलो क्याप ऱ्यापरै छैन नेपालमा, अब के हान्ने त्यसको क्याप चेक?
हो, को छ त दाइ, यसो डिसाइड गरेर हान्नु न।
आज स्यामीले हान्छ अरे क्या अहिले, दामी हान्छ।
ए
ए म भन्दा साइको छ उसले हान्छ आज क्याप। मैले हान्दा सबजना रिसायो क्या मसँग, अब गलाहरूले हान्छ क्याप चेक, म हान्दिनँ। कोल्याब हुन गाह्रो भयो अरे क्या भाइ, मैले गर्दा मैले सबको क्याप चेक हानेर सब ऱ्यापरहरू बिच्क्यो अरे। अनि यहाँ म्यानेजरको कल आएको थियो,
ए।
क्याप चेक च्यानल खोलिदिउँ ग्याङ रे, खुल्छ ग्याङ चाँडै रोक न, अहिले यसरी नै पब्लिसिटी गरिरखौँ। अहिले हामी के अरे यहीँ इन्स्टाग्राममा पब्लिसिटी गरौँ, अबको एक